तपाईँहरूको यो जनयुद्धलाई चाहिँ जसरी जनताले पनि धनयुद्ध भन्ने जमात पनि ठुलो छ, जनयुद्ध कसरी धनयुद्धमा परिणत भयो?
यो चाहिँ टिआरसी चाहिँ विधेयक जुन टिआरसी हो, यो त शान्ति प्रक्रियाकै अङ्ग हो। 18 वर्ष भइसक्यो शान्ति हस्ताक्षर भएको, अहिलेसम्म चाहिँ टिआरसी चाहिँ पासै नहुनु, त्यो लागू नहुनु त एउटा चाहिँ असफलता भएको थियो नि व्यवस्थाको। त्यो हिसाबले चाहिँ अब त टिआरसी पनि भयो भन्नलाई शान्ति प्रक्रिया पूर्णता पायो भन्ने हिसाबले चाहिँ यो उपलब्धिपूर्ण हो त्यो पक्षबाट हेर्दाखेरि। तर त्यहाँभित्र भएको क्लजहरू कस्तो छन् त्यसले पनि निर्धारित गर्छ।
के कारणले चाहिँ सम्झौता गर्न पर्यो कि पछाडि तपाईँहरू हट्न पर्यो, फेरि संसदीय व्यवस्थामै सम्झौता गर्न पर्यो, त्यो बाध्यता चाहिँ के कारणले सिर्जना भयो?
आन्तरिक कारण चाहिँ उनीहरू नै हो।
प्रचण्डले चाहिँ आज जवाफ दिँदैछन्, 3-4 दिनकै पार्टी केन्द्रीय कमिटीको बैठक बस्यो, आज उनले जवाफ दिँदैछन्। तपाईँहरू प्रचण्डसँग मिल्नुहुन्छ? अब प्रचण्डले कार्यकारी राष्ट्रपतिको कुरा अब फेरि जनताको माझमा जाने, गाउँमा जाने भनिरहेछन्। विगतमा तपाईँहरू सँगै मिलेर जनयुद्ध पनि हाँक्नुभयो, अब फेरि पार्टी एकताको सम्भावना कति देख्नुहुन्छ? उनले त माधव नेपालसँग सम्मको पार्टी एकताको कुरा गरिरहेछन्। र बिचमा चाहिँ सीपी गजुरेलजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
टिआरसी विधेयक लामो समयपछि हिजो सदनबाटै पास भयो।
अब यो विषय चाहिँ नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण विषय थियो त्यो यो टिआरसी विधेयक। अब त्यो पारित हुनु चाहिँ त्यो आवश्यकता थियो, त्यो पारित भयो, त्यो ठिकै जस्तो लागेको छ। तर त्यहाँभित्र भएका विषयवस्तु चाहिँ के के हुन् भन्ने चाहिँ मैले पुरै अध्ययन गर्न पाएको छैन। त्यसको विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुपर्ने विषय हो यो। त्यो चाहिँ अध्ययन गर्नु मैले पाएको छैन। सामान्यतया भन्दाखेरि त्यो चाहिँ राम्रै हो भनेर मान्नुपर्ने हो।
विधेयक पेश भइसकेपछि केही दिन, 2-4 दिन, 10 दिन, 15 दिन विधेयक अनुसार छलफल हुनु पर्थ्यो, तर त्यो जुन हतारले पास गरियो नि, यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? सरकार पक्ष, प्रतिपक्ष, यो गहन छलफल हुनु पर्थ्यो नि त। यो विषय जनताको माझमा नै आएन। खास त्यहाँ छलफल, सदनमा छलफल भइदिएको भए के के विषय छन् भन्ने कुरा जनताले पनि अझै राम्रोसँग बुझ्न पाउँथ्यो होला। यो हतार चाहिँ के का लागि जस्तो लाग्छ?
अब त्यो तपाईँले भनेको कुरा ठिक हो, किनभनेदेखि यो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो यो। त्यसकारण यो सबैको चासोको विषय हो। त्यो चाहिँ पक्ष प्रतिपक्षको मात्रै होइन कि सबैको आम जनताको पनि चासोको विषय हो। त्यसकारण कुनै न कुनै रूपमा चाहिँ जनताका प्रतिनिधिहरू, चाहे त्यो चुनाव संविधान संसदभित्र हुन् चाहे संसदभित्र नहुन्, उनीहरू सबैको बिचमा पनि त्यो छलफल चलेको हुनुपर्थ्यो। कमसेकम राजनीतिक पार्टीहरू त सबैलाई आमन्त्रित गरिएको हुनुपर्थ्यो। त्यो केही पनि नभएर यसलाई सदनको विषय बनाएर जो गरियो त्यो चाहिँ बेठिकै भएछ। तर अब यसको लागि अब विरोध प्रदर्शनै गर्ने त्यो गर्ने चाहिँ त अब किन टिआरसी चाहिँ आवश्यकै भएको उहाँ विषयमा चाहिँ भएको हुनाले त्यो भइरहेको छैन, कसैले पनि त्यो गर्नु हुँदैन भनेर सच्चै ढङ्गले नगरेको हो। तर यो प्रक्रिया चाहिँ उनीहरूले पुरा नगरेकै हो। यो प्रक्रिया पुरा हुँदैन त्यसो गरेर, किनभने सबैको चासोको विषयलाई कमसेकम सबैका विचारहरू त्यहाँ राख्न दिनुपर्छ, छलफल चलाउनुपर्छ। त्यो चाहिँ भन्न भएकै हो।
प्रधानमन्त्री केपी शर्मा ओली हामी चाहिँ लोकतन्त्रप्रति पनि प्रतिबद्ध छौँ, संविधान संशोधन हुन सक्छ, यो असंशोधनीय दस्तावेज होइन, यो समयको अनुसार संशोधन हुन्छ, हामी लोकतन्त्रमाथि प्रतिबद्ध छौँ भनेर संसदमा एउटा फेरि पनि त्यो प्रतिबद्धता जनाए। त्यसैमा चाहिँ प्रचण्डले चाहिँ ओलीले जनयुद्ध शब्द चाहिँ प्रयोग गरेनन् भनेर गुनासो पोखे। तर आम जनताले पनि हेर्ने भने त्यो जनयुद्ध, तात्कालीन जनयुद्धलाई धनयुद्ध भन्ने जमात पनि ठुलो छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ जनयुद्धको एउटा सिपाही, नेता, नेतृत्वकर्ता, तपाईँहरू त जनयुद्ध सुरु गर्दा 19-20 जना नेताहरू मध्येको एउटा नेता, तपाईँहरू यो जनयुद्धलाई चाहिँ जसरी जनताले पनि धनयुद्ध भन्ने जमात पनि ठुलो छ, कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ? जनयुद्ध कसरी धनयुद्धमा परिणत भयो?
अब जनयुद्धको चाहिँ दुईटा पाटा, दुई पक्ष छन्। एउटा जनयुद्ध चाहिँ नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति आवश्यक भएरै गरिएको हो। त्यो कुनै आतङ्ककारी कारवाही पनि होइन, त्यो अरू धनको निम्ति गरिएको पनि होइन, त्यो नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति गरिएको कुरा हो। र जुन बेला जनयुद्ध गरिएको थियो त्यहाँ आम जनताको समर्थन पनि प्राप्त भएको थियो। नभएदेखि चाहिँ यत्रो सेनासँग यत्रो भारतले पनि सहयोग गरेको थियो, त्यहाँ जनयुद्ध दबाउनको निम्ति त्यत्रो शक्ति लाग्दाखेरि पनि जनयुद्ध दबिएको थिएन, किनभने जनताको समर्थन व्यापक रूपमा थियो र त्यसले चाहिँ जनसरकारहरू बनाएको थियो। ग्रामीण इलाकाहरूमा जनताले आफ्नो शासन चाहिँ आफैले चाहिँ सञ्चालन गर्ने अवसर जनताले पाएका थिए इतिहासमा पहिलोपल्ट। त्यसो हुनाले जनताका अधिकारहरू चाहिँ जनयुद्धले चाहिँ यो हो भनेर जनतालाई सिकाएको थियो। त्यो पक्षबाट हेर्दाखेरि जनयुद्ध सफल भएरै अगाडि बढेको थियो। तर त्यो भयो के भनेदेखि त्यो सम्झौता गरिसकेपछि चाहिँ त्यसका प्राप्त उपलब्धिहरू चाहिँ सबै समाप्त भए र चाहिँ तपाईँले भने जस्तो चाहिँ त्यही भित्रैबाट चाहिँ मान्छेहरू अब कमाउने बेला त यही हो भनेर चाहिँ त्यो पनि कमाउनु लाग्यो हुनाले कतिले त्यसलाई बदनाम गर्न नकारात्मक किसिमले धनयुद्ध पनि भने। तर वास्तवमा जनयुद्ध जति बेलासम्म त्यो सम्झौता भएको थिएन त्यति बेलासम्म त्यो चाहिँ एउटा जनताको हितको प्रतिनिधित्व गरेको थियो, राष्ट्रको हितको प्रतिनिधित्व गरेको थियो। त्यसकारण त्यो समग्रमा भन्दा जनयुद्ध चाहिँ ठिक थियो। तर त्योभन्दा पछि गरिएका सम्झौताहरू भए, त्यसपछि चाहिँ संविधान जुन लेखियो त्यो संविधान भयो, यी सबै चाहिँ जनयुद्धको मागभन्दा बेग्लै विषयहरू हो। त्यसकारण त्यसले चाहिँ जनयुद्धको चाहिँ ठिक ठिक ढङ्गले प्रतिनिधित्व गर्न सकेन। त्यसले गर्दाखेरि जनयुद्ध चाहिँ लास्टमा गएर सफलै भयो भन्न सकिने रहेन। त्यसले गर्दाखेरि त्यहाँ विकृति, थुप्रै खालका विकृतिहरू पैदा भए। त्यो चाहिँ त्यसको बाई प्रोडक्ट हो। त्यो
तपाईँहरूले जनयुद्ध सुरु गर्दै गर्दा जनगणतन्त्रको कुरा गर्नुहुन्थ्यो। तपाईँहरूले त यो संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, त्यहाँबाट जनताको हकहित अधिकार संरक्षण पनि हुँदैन, देशको समृद्धि पनि हुँदैन भन्नुहुन्थ्यो। र तपाईँहरू पनि त्यही दलदलमा फस्नुभयो। तपाईँहरूको जनगणतन्त्रसम्म त तपाईँहरू पुग्न सक्नु भएन। खास तपाईँहरू जनयुद्धलाई 10 वर्षसम्म हाँक्नुभयो, के कारणले चाहिँ सम्झौता गर्न पर्यो कि पछाडि तपाईँहरू हट्न पर्यो, फेरि संसदीय व्यवस्थामै तपाईँहरू सम्झौता गर्न पर्यो? त्यो बाध्यता चाहिँ के कारणले सिर्जना भयो?
त्यो बाध्यता चाहिँ एउटा कारण चाहिँ के हो भने शक्ति सन्तुलन चाहिँ मा चाहिँ जनयुद्ध पक्षको शक्ति चाहिँ र प्रतिक्रियावादीहरू, विदेशी शक्तिहरू सबैको हिसाब गर्दाखेरि शक्ति सन्तुलनमा चाहिँ हाम्रो पार्टी उनीहरू बराबर हुन सक्ने कुरा भएन, शक्ति सन्तुलनमा कमजोर भयो। र त्यसपछि के भने त्यहाँ त मुख्य जनयुद्ध सुरु हुँदाखेरि त नेपालमा राजतन्त्र थियो, त्यो राजतन्त्रको विरुद्ध पनि लडिएको थियो जनयुद्ध चाहिँ। त्यो राजतन्त्रलाई फाल्नको निम्ति यहाँका संसदीय राजनीतिक पार्टीहरू पनि सहमत भए र चाहिँ उनीहरू समेत भएर एक प्रकारले संयुक्त मोर्चा बन्ने जस्तो स्थिति भयो। 65-63को जनआन्दोलन भयो। उनीहरू जब चाहिँ सबै अरू पार्टीहरू पनि लड्न तयार भए भने अब चाहिँ त्यो चाहिँ क्षति कम गर्नको निम्ति, युद्धबाट हुने क्षति कम गर्नको निम्ति चाहिँ सम्झौतामा जानुपर्छ भनेर त्यो सम्झौतामा जानु पनि त्यहाँसम्म पनि धेरै ठुलो मिस्टेक भएन। कहाँनिर चाहिँ गल्ती हो भने सम्झौतामा गएर धोका भयो। सम्झौता त के हुन्छ भनेदेखि हामीले यो मार्क्सवादीहरूले सम्झौतालाई कसरी हेर्छौँ भने माओवादीहरूले सम्झौता के का आधारमा हुन्छ भने फिल्डमा शक्ति जसको जस्तो छ त्यसको आधारमा त्यहाँ एजेन्डाहरू बन्छन्। फिल्डमा त जनयुद्ध त्यतिखेर त बलियो थियो, 80% इलाकामा त जनसरकारहरू बनेका थिए। त्यसलाई सबैलाई छाडिदिएर जनसरकार विघटन गराइदिएर अब चाहिँ जनयुद्धमा को दौरानमा निर्माण भएको चाहिँ फौज जनसेनालाई विघटन गराइदिएर सबै शक्ति जति बुझाइदिएर अनि त्यहाँबाट गइसकेपछि त निशस्त्र भएर जाँदाखेरि त के भयो त भने अनि त्यहाँबाट सबै मागहरू छोडिदिए प्रचण्ड र बाबुरामले। उनीहरू सम्झौतामा जाने, उनीहरूले छोडिदिने। हरेक क्रान्तिहरू पनि लास्टमा चाहिँ नि सम्झौता, धेरै जसोको लास्टमा चाहिँ सम्झौता हुन्छ। किन हुन्छ भने शक्ति सन्तुलनमा चाहिँ अब त्यहाँ सम्झौता भएन भने ठुलो क्षति हुने, सम्भावना भएको हुनाले त्यसलाई कम गर्नुको निम्ति अरू धेरै क्रान्तिमा पनि सम्झौता गरिएकै हुन्छ। कतिपयमा चाहिँ
तपाईँहरूले जनयुद्ध सुरु गर्दा जनगणतन्त्रको जुन कुरा गर्नुभएको थियो त्यो कुरा चाहिँ बाबुराम र प्रचण्डले गर्दा, उनीहरूकै कारणले गर्दा अहिले जनयुद्धलाई धनयुद्धको रूपमा जसरी जनताले प्रभावित परिभाषित गर्छन् केही जनताले, त्यो पनि ठुलो जमात छ। त्यसको मुख्य कारण चाहिँ प्रचण्ड र बाबुराम नै हुन्।
आन्तरिक कारण चाहिँ उनीहरू नै हो। बाह्य कारण त अब अरू ठुल्ठुला साम्राज्यवादी शक्तिहरू पनि भए। अब भारतै चाहिँ लागेको थियो, उसले त अब छिमेकी राष्ट्रहरू सबै नै लागेका थिए युद्धलाई समाप्त पार्नलाई, र अनि त्यहाँबाट यहाँका सेनाहरू त प्रयोग भएकै थिए। यो सबै त कारण त थियो पनि, तर चाहिँ मुख्य कारण के हो भनेदेखि ती त बाह्य कारण भए, तर चाहिँ भित्री कारण चाहिँ के हो त भने उनीहरूले आत्मसमर्पण नगरिदिएको भएदेखि हो यो त्योभन्दा अलिकति बढी क्षति हुन्थ्यो होला, तर चाहिँ मागहरू पुरा भएर त्यहाँबाट त्यसको उपलब्धि पूर्ण हुन्थ्यो। त्यो लड्यो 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 त्यत्रो क्षति भइसकेपछि चाहिँ कुनै उपलब्धि नहुने। अब चाहिँ बुर्जुवा गणतन्त्रमा गएर उनीहरूले सहमति जनाए, त्यो भनेको चाहिँ के हो त भने संसदीय व्यवस्था हो। अनि तपाईँले भनेको संसदीय व्यवस्थालाई चाहिँ अब कुकुरको टाउको देखाएर के अरे खसीको टाउको देखाएर कुकुरको मासु भन्ने गरेको त्यो हामीले मात्रै नै होइन, माओले नै भन्नुभएको हो।
खसीको टाउको थियो त्यो तपाईँहरूले चाहिँ भन्नुहुन्थ्यो।
त्यो माओबाट हामीले लिएको हो। त्यो संसद के हो भने यस्तो हो भन्ने कुरा हो। त्यस्तो गर्ने पार्टी नै त्यही संसदीय व्यवस्था ल्याएर एउटा कुरा के भयो भनेदेखि गणतन्त्र आयो, धर्मनिरपेक्षता इत्यादि संविधानमा केही राम्रै कुराहरू पनि उल्लेख भए। त्यति उपलब्धिको लागि, त्यतिको लागि चाहिँ जनयुद्ध लडिएको थियो। बुर्जुवा गणतन्त्रको लागि, लोकतान्त्रिक गणतन्त्रको लागि लड्ने भनेको भए हामी पनि त्यो युद्धमा जान्थेनौँ।
माओवादीमा प्रचण्डले चाहिँ आज जवाफ दिँदैछन्। उनीहरूको लामो समय 3-4 दिनकै पार्टी केन्द्रीय कमिटीको बैठक बस्यो, आज उनले जवाफ दिँदैछन्। कतिपय चाहिँ उनी अब कार्यकारी राष्ट्रपतिको एजेन्डालाई जनताको माझमा लाने, पुराना जति पनि फुटेका माओवादीहरू छन् उनीहरूलाई जोड्ने, उनले त माधव नेपाललाई सम्म आफ्नो पार्टीमा भित्राउने योजना बनाइरहेछन् भन्ने कुराहरू आउँछ। त्यो सम्भावना देख्नुहुन्छ तपाईँहरू मिल्नुहुन्छ प्रचण्डसँग फेरि?
यो कार्यकारी राष्ट्रपतिको जुन कुरा छ नि, यो हुन त प्रचण्डले पहिले पनि उठाएका थिए यो कुरो। कार्यकारी राष्ट्रपति भनेको चाहिँ कुनै जनगणतन्त्र जस्तो चिज होइन त्यो। किन कार्यकारी राष्ट्रपति हुने कि कार्यकारी प्रधानमन्त्री हुने कि संसदले चुनेको हुने कि भन्ने कुरा चाहिँ के भनेदेखि त्यो त निर्वाचन प्रणालीको कुरा हो, निर्वाचनको प्रक्रिया हो। र
तपाईँहरूले भनेपछि जनगणतन्त्र भनेपछि चिनको जस्तो एउटा पार्टी सिस्टम, त्यही पार्टीभित्र एउटा इलेक्टेड राष्ट्रपति, त्यो नै चाहनुभएको। अहिले इलेक्टेड कार्यकारी राष्ट्रपति पनि तपाईँहरूको चाहना होइन,
होइन, इलेक्टेड यही व्यवस्था अन्तर्गतको चाहिँ इलेक्टेड राष्ट्रपति हामीले माग गरेको होइन। किनभने यो राष्ट्रपति चाहिँ अब रामचन्द्रले चाहिँ संसदले चुनेको राष्ट्रपति भए, तिनै मान्छे चाहिँ फेरि चाहिँ प्रत्यक्षबाट चाहिँ आएर आउँदैमा चाहिँ अब त्यो चाहिँ ठुलो उपलब्धि मान्ने कुरा भएन।
प्रत्यक्ष जनताबाट चुनियो भने त
किनभने आखिर
प्रत्यक्ष जनताले चुन्दा त राम्रो मान्छे पनि चुन्न सक्छ। जस्तो स्थानीय तहमा हेर्ने भने स्वतन्त्र उठेका उम्मेदवारहरूले त केही काम गरेको जस्तो पनि देखिन्छ। जसलाई देशभरिका जनताले विश्वास मान्छन् ऊ त विश्वास त्यसै त मान्छेले गर्दैन, उसमा त केही न केही भर गर्छ। त्यसले त केही उपलब्धि देला नि त, देशलाई अझ समृद्धि विकास स्थायित्व दिनलाई त केही सहयोग गर्छ जस्तो लाग्दैन।
होइन, त्यो पनि के हुन्छ भने आखिरमा गएर त्यो चाहिँ जनताबाट चुनियो भने पनि त्यो पार्टीकै मान्छे हुन्छ, त्योभन्दा बाहिरको हुँदैन। जस्तो यो चाहिँ कुनै समाजवादी व्यवस्था भएको ठाउँमा मात्रै हुने चुनाव होइन। यो समाजवादमा त त्यस्तो खालको चुनाव हुँदैन। अब त्यहाँको चाहिँ संसदलाई अब चिनमा चाहिँ पिपल्स कङ्ग्रेस भनेर भनियो, यहाँ संसद भनियो, त्यो हो। हामीले प्रत्यक्ष चाहिँ एउटा पार्टीको सरकार बन्ने, पार्टीले मनोनित गरेको मान्छेलाई उ गर्ने भन्ने त्यस्तो व्यवस्था ल्याउन खोजेको नि होइन। संसद तर चाहिँ अब त्यसलाई अब के नाम दिने हो, त्यो निर्वाचन त निर्वाचनबाटै आउने जनप्रतिनिधि नै हुन्छन् तिनीहरू होला। अब कम्युनिस्ट पार्टी त्यहाँ डह्रो बलियो भएको हुनाले कम्युनिस्ट पार्टीले नै जित्छ त्यहाँ, अर्को पार्टीले जित्दैन। अब चिनमा त जित्ने कुरा भएन।
त्यो फेरि बहुदलीय व्यवस्था जस्तो पनि होइन, अलिक फरक खालको समाजवाद भनेपछि त्यो फरक त हो, तर के भने त्यसले समाजवादी संविधान अन्तर्गत हुन्छ त्यो। अब यो चाहिँ कुन संविधान अन्तर्गत भन्छ भन्दाखेरि यो चाहिँ पुँजीवादी लोकतान्त्रिक गणतन्त्रको संविधान अनुसार पनि राष्ट्रपति चुनिएका हुन्छ। जस्तो राष्ट्रपति प्रत्यक्ष चुनिने बित्तिकै चाहिँ समाजवादी हुन्छ भनेदेखि पहिलो समाजवादी त त्यसो भए अमेरिकामा हुनुभयो, अमेरिकामा पनि प्रत्यक्ष निर्वाचित हुन्छ, फ्रान्समा पनि प्रत्यक्ष निर्वाचित हुन्छ, धेरै देशमा हुन्छ। त्यसो हुनाले त्यो प्रत्यक्ष निर्वाचित हुने बित्तिकै त्यो चाहिँ राम्रो भइहाल्ने, समाजवादी हुने, नहुँदाखेरि नहुने भन्ने कुरा चाहिँ होइन। त्यस कारण त्यो चाहिँ उनले चाहिँ जुन भनिराखेका छन् त्यो जनतालाई बल भ्रम दिनको निम्ति।
तपाईँहरू प्रचण्डसँग मिल्नुहुन्छ? अब प्रचण्डले कार्यकारी राष्ट्रपतिको कुरा अब फेरि जनताको माझमा जाने, गाउँमा जाने भनिरहेछन्। विगतमा तपाईँहरू सँगै मिलेर जनयुद्ध पनि हाल्नुभयो, अब फेरि पार्टी एकताको सम्भावना कति देख्नुहुन्छ? उनले त माधव नेपालसँग सम्मको पार्टी एकताको कुरा गरिरहेछन्।
अब उनले त माधव नेपाल उता उपेन्द्र यादव समेतको पनि परिकल्पना गरेका छन्। त्यसकारण उनीहरू त गर्ने नै अब त्यतैतिर हो। माधव नेपाल अब ओलीसँग एकचोटि गरेका थिए, त्यो असफल भयो, असफल भएका न हो, उनले गोलो गर्न त ओलीसँग नै गरेका हुन् नि। त्यस कारण उपेन्द्र यादव हुँदै हुँदै गएर को कोसँग गर्छन्, उनले गरिने त्यही हो। हामीसँग उनको चाहिँ एकता हुने सम्भावना देखिँदैन, किनभने त्यो कुनै नयाँ एजेन्डै होइन। त्यो
विधेयकमा 75% सम्म माफ दिने भन्ने कुरा छ कुनै पनि घटनाको। 25% मात्रै कार्यान्वयन गर्दा पनि तात्कालीन अवस्थामा अमानवीय तरिकाले हत्या भएको छ भने उसलाई सजाय हुन्छ भन्दा त तात्कालीन केही माओवादीका नेताहरू पनि पर्न सक्छन्, विभिन्न मुद्दाहरू पनि छ, मानव अधिकार गम्भीर उल्लङ्घनका कुराहरूमा अन्तर्राष्ट्रिय समुदायले पनि हेर्लान्। तात्कालीन जनयुद्धमा लडेका योद्धाहरू, नेताहरू, कार्यकर्ताहरू जेल पर्न सक्ने सम्भावना कति देख्नुहुन्छ यो विधेयकबाट चाहिँ?
त्यही चाहिँ अब बाहिर चर्चा अन्तर्वार्ताहरू सुन्दाखेरि त त्यो कुराहरू आएको छ, 25% मात्रै हुन्छ भनेर, 75% चाहिँ स्वत माफी हुन्छ, 25% हुन्छ भन्दा
माफ हुन्छ, तर जघन्य अपराध गरेको मान्छेले अहिलेको कानुन अनुसार 20 वर्ष हुन्छ भने 5 वर्ष त उसलाई जेल हुने भयो।
जेल हुने हो।
त्यो हुँदाखेरि माओवादीहरूका नेता कार्यकर्ताहरू पर्दा तपाईँहरूको सडक सङ्घर्ष गर्नुहुन्छ?
होइन। त्यो चाहिँ त्यही चाहिँ जुन क्लज छ त्यो क्लजको मनसाय के हो भन्ने कुरा चाहिँ प्रष्ट बुझिएको छैन। त्यस कारण मैले अहिलेसम्म चाहिँ मेरो अध्ययन अलिक पुरा भएको छैन, किनभने त्यो चाहिँ सदनबाट पास भयो, अब संसद भइदिएको भएदेखि त्यो एक प्रति पाइहाल्थ्यो होला। अब हामीले त त्यो उसबाट पाउनु पर्यो, सार्वजनिक उसबाट, त्यस कारण अलिकति अध्ययन गर्न चाहिँ ढिला भयो। त्यो सुनेको भरमा यस्तो कुरामा चाहिँ बोल्न चाहिँ अप्ठ्यारै हुन्छ, अरूले भने सुने, किनभने विभिन्न कोणबाट मान्छेले बोलिराखेका हुन्छ होइन। प्रचण्डले एकदम खुसी भएर त्यत्रो समर्थन किन गरे, आफै जेल जाने भएदेखि त्यो पनि विषय छ नि। त्यसो हुनाले चाहिँ त्यो चाहिँ राम्रोसँग अध्ययन नगरिकन यो विषयमा चाहिँ बोल्न अप्ठ्यारो हुन्छ।
टिआरसी विधेयकमा संसदमा सर्वसम्मति जस्तो देखियो, नयाँ दल, पुराना दल, स्वतन्त्र सबैले सर्वसम्मत तरिकाले र हतार हतार टिआरसी विधेयक पारित गरे। यसलाई चाहिँ सरकारले चाहिँ आफ्नो सफलताको रूपमा पनि हेरिरहेछ। केपी ओलीको यो सफलता हो?
अब सामान्यतया भन्दाखेरि यो चाहिँ टिआरसी चाहिँ विधेयक जुन टिआरसी हो, यो त शान्ति प्रक्रियाकै अङ्ग हो। 18 वर्ष भइसक्यो शान्ति हस्ताक्षर भएको, अहिलेसम्म चाहिँ टिआरसी चाहिँ पासै नहुनु, त्यो लागू नहुनु त एउटा चाहिँ असफलता भएको थियो नि व्यवस्थाको। त्यो हिसाबले चाहिँ अब त टिआरसी पनि भयो भन्नलाई शान्ति प्रक्रिया पूर्णता पायो भन्ने हिसाबले चाहिँ यो उपलब्धिपूर्ण हो त्यो पक्षबाट हेर्दाखेरि। तर त्यहाँभित्र भएको क्लजहरू कस्तो छन् त्यसले पनि निर्धारित गर्छ।
यो विषयमा अदालतमा पनि रिट परेको छ, अन्तर्राष्ट्रिय समुदायले पनि कसरी हेर्छ, अब अझै थप कुराहरू आउनै छ। तपाईँलाई चाहिँ के लाग्छ, अदालतमा रिट, मानव अधिकारहरू, अन्तर्राष्ट्रिय समुदायहरूले यो विधेयकलाई चाहिँ सहजै रूपमा स्वीकार्छ जस्तो लाग्छ, के लाग्छ?
अब विस्तृत रूपमा त ऊ छैन, तर चाहिँ त्यो प्रतिक्रियाहरू भिन्न भिन्नै किसिमले आएको छ।
अब कतिपयले चाहिँ नि अब ओलीजीले नै भनेका छन् यो चाहिँ मानव अधिकारवादीहरूले अन्तर्राष्ट्रिय जगतले नि स्वागत गर्छ भनेर उनीहरू दावा गरिरहेका छन्। कतिपय चाहिँ त्यस्ता फेरि अन्तर्राष्ट्रिय एजेन्सीहरूले चाहिँ यो भएन त्यो भएन भनेर टिप्पणी गरे जस्तो पनि सुनिन्छ। त्यसकारण विषय अझै क्लियर छैन। जस्तो यो विषयमा अलिकति क्लियर हुनुपर्ने हो, त्यति क्लियर छैन।
सडकमा हिजो आज माइतीघरतिर आन्दोलन पनि देखिन्छ, विभिन्न एजेन्डाहरू छन् आन्दोलनको, विशेष गरी भ्रष्टाचारका विषय, यो हदबन्दी 5 वर्ष हदबन्दी म्याद जुन भ्रष्टाचारको विषयमा छ, यो विषय नै आन्दोलन छ। यो हदम्यादलाई चाहिँ कसरी हेर्नुपर्छ? यो भ्रष्टाचारको जुन हदम्याद राख्ने कुरामा क्लजमा चाहिँ बहस चलिरहेछ समितिहरूमा, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो भ्रष्टाचारबाट उन्मुक्ति दिने कुरा हो यो, किनभने 5 वर्ष त अब यसै लाग्न सक्छ। 5 वर्ष केही गरी पुरा भयो भने त उसलाई त भ्रष्टाचार जति गरे पनि नलाग्ने भयो, मुक्ति पाइने हो। त्यो 5 वर्षले मुक्ति दिने हो क्या उसलाई? त्यस्तो पनि काहीँ हुन्छ? अपराध त जति वर्ष पछि पनि लाग्छ नि, जस्तो अब ज्यान मुद्दा हो, कैयौँ वर्षपछि पनि फेरि मुद्दा चल्छ। त्यो अपराध त अपराध हो नि त, अपराध गर्नेलाई त सजाय त जुनसुकै बेला पनि हुन पर्छ त्यो त। अब 5 वर्ष यताउति गरेर बिताइदियो भने त सबै अपराधीहरू त चोखिने भइहाल्यो। यो चाहिँ एकदम चाहिँ संसारमा कहीँ पनि नभएको जात्रा हाँडी हाँडी गाउँमा भने जस्तो भ्रष्टाचारको यत्रो चाहिँ नि रणाको मचिराखेको बेलामा, भ्रष्टाचारले चाहिँ नि सबै देशलाई खतम पारिसकेको बेलामा, अब चाहिँ झन् भ्रष्टाचारमा कडा कानुन बनाउने बेलामा चाहिँ झन् यस्तो उन्मुक्ति दिने खालको जो बनाइएको छ, यसको विरोध भएको छ। यो ठिकै किसिमको विरोध भएको।
सडकमा केही युवाहरू, केही समूहहरू छन्, तपाईँहरू सडकमा चाहिँ कहिले आउनुहुन्छ? यो विधेयक पारित भओस् भनेर कुर्नु भएको छ कि या अझै नेपाल बिग्रिन अझै बाँकी छ केही भनेर कुरिरहनु भएको छ कि के हो तपाईँहरूको चाहिँ?
अब यस्तो हो, अब हामीले चाहिँ पहिले एमसिसीको बेलामा हामी चाहिँ सडकमा उत्र्यौँ र आन्दोलनको रूप लियो, त्यसले धेरैले समर्थन पनि गरे र चाहिँ गएर उनीहरूले करिब करिब मध्यरातमा गएर त्यसलाई पारित गरे र त्यतिखेर चाहिँ मलाई नै पार्टीले जिम्मेवारी दिएको थियो त्यो आन्दोलनको नेतृत्व गर्ने। त्यो मलाई त राम्रो थाहा छ कहाँ के भयो भन्ने। त्यो भइसकेपछि अनि भोलिपल्ट त अब यत्रो चाहिँ आन्दोलनलाई कुनै मतलबै नराखेर अब चाहिँ एमसिसी पारित गर्यो, जनताको आक्रोश त अब व्यापक भएको छ, अब झन् ठुलो आन्दोलन हुन सक्ला भन्ने हामीले चाहिँ त्यो अनुमान गरेका थियौँ। र भोलिपल्ट चाहिँ त्यहाँ जाँदाखेरि त मान्छेहरू चाहिँ सामसुममा छ त्यहाँ। कयौँ 15-20 दिनदेखि हामीले चाहिँ त्यो नयाँ बानेश्वर तताइराखेका थियौँ। अब झन् त्यो बेला त छैन। त्यहाँ साथीहरूसँग भने यति गर्दाखेरि त हुँदैन, हेर्नुहोस् अब के गर्ने, अब नहुने रहेछ अब यो भनेर पो भन्छन् साथीहरू त। होइन, अझ जनतामा बढी आक्रोश फैलिन्छ, ठिक छ 2-4 दिन चाहिँ हामी गरौँ, त्यसपछि जनसमर्थन आउँछ भन्दाखेरि अब त्यहाँ चाहिँ तयारै भएन। अब हामी मात्रै पनि चाहिँ हामीले मात्रै पनि त्यति उनीहरूलाई त्यो सरकारको विरुद्धैमा चाहिँ नि गएर गर्ने आन्दोलन बनाउने शक्ति हामीसँग नि भएन। त्यसबाट एउटा पाठ चाहिँ नि सिकियो भनौँ न। त्यो के भनेदेखि शक्ति आफ्नै हुनुपर्ने रहेछ, अरू अरूको पनि शक्ति चाहिँ जम्मा गरेर गर्छु भन्दाखेरि त्यस्तो इस्युमा पनि फेरि समर्थन पाइएन, नपाइएपछि त त्यत्तिकै ब्याक हुनु पऱ्यो। त्यसकारण चाहिँ अब चाहिँ शक्ति सञ्चय गर्नुको निम्ति अब पार्टी एकता गर्ने, अब आफूसँग मिल्ने अलिकति त्यस्ता खालका सङ्घर्षशील शक्ति
तपाईँहरूले अहिले पनि जनताहरूलाई विश्वास लिएर कन्भिन्स गरेर जनताहरूलाई सडकमा उतार्न सक्नु भएको छैन या आफ्नै शक्ति पनि त्यो हिसाबले सञ्चित गर्न सक्नु भएको छैन भन्ने कुरा हो।
हो। त्यही भएको हुनाले हामी चाहिँ के गर्यौँ भने अब पार्टी एकताको कुरा पनि पहिलेदेखि चलिरहेको थियो, पार्टी एकता गरियो। पार्टी एकता गर्न फेरि धेरै लामो समय लाग्यो फेरि, किन विचार राजनीति सबै चाहिँ मिलाउनु पऱ्यो, नमिलिरहेको थिए। त्यसमा बहस चलाउनु पऱ्यो।
तपाईँहरू शक्ति सञ्चितको लागि भनेर बसिरहनु भएको छ। एमाले, कङ्ग्रेस, माओवादीहरू आफ्नो हिसाबले शक्ति सञ्चित गरिरहेछन्, नयाँ नयाँ दलहरू उदाइरहेछन्। तपाईँहरूलाई अब जनताले विश्वास गर्छन् जस्तो लाग्छ?
होइन, हामीलाई विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ अलि एक्सन
यो तपाईँहरूलाई सुन्दा चाहिँ नमिठो लाग्ला, तर यथार्थता हेर्ने हो भने अहिले पनि जनआक्रोश छ, जनतामा निराशा छ, यी दलहरूप्रति चाहिँ जनता सन्तुष्ट छैनन्। फेसबुकमा हेर्ने हो भने, युट्युबमा हेर्ने हो भने, तपाईँ हामी जहाँ गएर पनि भेट्ने भने जनता चाहिँ यी दलहरूप्रति, यो व्यवस्थाप्रति मान्छे असन्तुष्ट छ। यहाँ चाहिँ राम्रो मान्छे, राम्रो नेतृत्व, राम्रो दलले लिड गर्दै आन्दोलन पनि आउन सक्ने त्यो सम्भावना पनि छ। त्यसका बावजुद पनि तपाईँहरूले सक्नु भएको छैन भने तपाईँहरूलाई चाहिँ के जनताले विश्वास नगरेका हुन् भनेर गर्नु प्रश्न त्यो जायज जस्तो लागेर मात्रै गरेको।
अनि जनता त के हो भने जनताले हामीलाई त्यो सीमासम्म विश्वास नगरेकै हो। यसमा हामी रिसाउनु पर्ने अथवा गर्नुपर्ने भन्ने कुरै छैन। किनभने जनता भनेको कस्तो हो भनेदेखि राजनीतिक पार्टीले चाहिँ भविष्यको कुराहरू अलिकति बुझेर उनीहरू पहिलेदेखि नै गर्छन्। जनता त व्यवहारबाट बढी कुरो बुझ्छ। अब व्यवहारमा अब पार्टीहरू चाहिँ मैदानमा उत्रेको राखेको छैन, देखिँदैन। अनि शक्ति नभएपछि जनताले पनि ध्यान दिँदैन त। खोइ त तपाईँहरू भन्नु त हुन्छ, कोही गर्न सक्नुहुन्न भनिहाल्छ। स्वाभाविक पनि हो, फेरि हामीले नसकेकै हो। किनभने जुन स्तरको आन्दोलन उठाउनु पर्ने हो यो व्यवस्थालाई धक्का दिनको निम्ति, त्यत्रो त सकिँदैन। कोही दिनदिनै गएर त्यहाँ भोक हडताल गरेर बस्न त किन नसक्नु होइन। 10-20 हजार चाहिँ नि पार्टी सदस्य भएको चाहिँ नि पार्टीले चाहिँ पालै पालो गरे पनि वर्षौँ दिन त्यहाँ बस्न सकिन्छ। तर त्यतिले केही हुनेवाला छैन, त्यो त बुझिएकै हो। त्यस हुनाले उनीहरूलाई चुनौती दिने खालको चाहिँ नि आन्दोलनको सुरुवात गर्नको निम्ति हामीसँग शक्ति भएन। त्यसकारण हामीले अब अरू दुईवटा पार्टीहरूसँग पनि मिलेर फेरि पार्टीको पुनर्गठन गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब त्यसको चाहिँ फेरि प्रक्रिया छ। फेरि अब सबै पार्टीका आफ्ना स्वायत्तता पनि छन्। त्यसो हुनाले चाहिँ त्यसलाई मिलाएर एउटै पार्टीमा ल्याउनु भनेको चाहिँ फेरि अर्को चुनौती छ। फेरि अहिले भर्खरै हामीले चाहिँ केन्द्रीय समितिको बैठक हिजो मात्रै, अस्ति मात्रै सकियो। अब महाधिवेशनतिर नगइकन हुने स्थिति छैन। फेरि अब फेरि महाधिवेशनको तयारी गर्नुपर्छ र हामीले चाहिँ मङ्सिरमा महाधिवेशन गर्ने भनेर तय गरिएर अब हामी त्यसको तयारीमा लागेका छौँ। त्यसो हुनाले हामीलाई यही बेलामा धेरै कुराहरू एकैचोटि गर्नु पर्दाखेरि हामीलाई चाहिँ अलिकति समस्या भएको हो। तर हामी आन्दोलनद्वारा, क्रान्तिद्वारा नै परिवर्तन हुन्छ भन्ने कुरामा विश्वास गर्ने पार्टी भएको हुनाले अब हामी आन्दोलन त गर्छौँ।
माइतीघरमा अहिले जुन आन्दोलन गर्ने जमात छ नि, यो आन्दोलनको प्रक्रिया तरिका कतिपय चाहिँ बङ्गलादेशपछि अलि चाँडो हौसिएर चाहिँ आन्दोलन भयो भनेर पनि टिका टिप्पणी गरेका छन्। यो आन्दोलनले चाहिँ केही सार्थकता पाउँछ जस्तो लाग्छ या नेपालमा चाहिँ आन्दोलनको सुरुवात चाहिँ अब हुन्छ र एउटा न एउटा आन्दोलन 1-2 वर्षभित्रमा एउटा निर्णायक बिन्दुमा पुग्छ केही समयमै भन्ने त्यस्तो तपाईँलाई चाहिँ केही लाग्छ?
त्यस्तो सम्भावना छ विस्फोट हुनलाई। आन्दोलन अब सानोतिनो भइरहेछ, जनताको असन्तोषहरू विभिन्न ठाउँमा व्यक्त भएको छ। तपाईँले भन्नुभयो युट्युबहरू भए, टिभीहरू भए, सबैतिर सञ्चार माध्यम यो जनताको असन्तोषको कुराहरू आइरहेछ। तर त्यो विस्फोटित हुन सकेको छैन। बङ्गलादेशमा नि सानातिना आन्दोलन भइरहन्थे नि, तर पहिलेको आन्दोलनहरू विस्फोटन भएर त्यो सरकारलाई त्यत्रो चुनौती खडा गर्दैन थियो त्यसले। त्यसो हुँदाखेरि त्यो आन्दोलन अलिकति उठ्थ्यो, फेरि दबिन्थ्यो। त्यस्तो कतिचोटि भयो त्यहाँ पनि। तर यसपालिको चाहिँ के भयो त भन्दाखेरि यस्तो किसिमले चाहिँ विस्फोट भयो कि सरकारले त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्थामा भयो। र चाहिँ नि अब सेना पुलिस दुइटैले, लगभग पुलिसले त आत्मसमर्पणै गरिदियो, अब सेना पनि त्यही अवस्थामा गयो र चाहिँ प्रधानमन्त्रीको आदेशको पालना गर्ने हैसियत सेनासँग पनि रहेन। त्यो अवस्था भयो। अब प्रधानमन्त्री नै भागेर अर्को देशमा शरण लिन जानु पर्यो। त्यस्तो अवस्था नेपालमा नआउला भन्न चाहिँ सकिँदैन। त्यो चाहिँ
त्यो परिस्थिति नेपालमा पनि ढिलो चाँडो आउन सक्ने तपाईँले देख्नुहुन्छ।
सम्भावना छ।
त्यसका बावजुद पनि नेपालका नेताहरू त प्रतिबद्धता जनाइरहेछन् सदनमा, लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, विकासको लागि प्रतिबद्ध छौँ भनिरहेछन्। प्रधानमन्त्रीले त मैले रिपोर्ट कार्ड जहाँ बुझाउनु पर्यो नि बुझाउँछु भनिरहेछन्। बङ्गलादेश त अलि बन्दैन कि भन्ने पनि एउटा जमात छ।
त्यो बन्छ नै भनेर ग्यारेन्टी गर्ने पनि कुरा छैन, तर परिस्थितिले के देखाएको छ भने जनताको सहनशीलता, सहने चाहिँ क्षमता पनि अब त्यहाँभन्दा यहाँभन्दा बढ्ता अब जनताले त्यो नसक्ने अवस्था छ। किनभनेदेखि यति धेरै क्राइसिस सङ्कट छ नि,
प्रधानमन्त्री केपी शर्मा ओलीसँग अहिलेको गठबन्धनसँग जनताले विश्वास गर्न सक्ने केही आधारहरू त्यस्तो देख्नुहुन्न तपाईँले?
केही पनि आधार देखिँदैन। तिनै पुरानो पार्टी हुन्, तिनै गठबन्धन बेग्लै भयो, पार्टी त तिनै हुन्। अनि के ओलीजीबाट के आशा गर्ने? आज हो र तेस्रो पल्ट हो कि चौथो पल्ट हो प्रधानमन्त्री भएको, त्यो बेलामा के गरेर देखाउनु भयो?
अब तिनी शेरबहादुर थपिएला, शेरबहादुरले के गरेर देखाउनु भयो होइन? प्रचण्ड त अब अलि यो रिङबाट बाहिरै छ। अब उनी पनि मेरो यो अन्तिम पटकमा देखाएर छाड्छु भने त्यो पनि लछारबाट लागेन, आफै बाहिरिए त्यति हो। त्यसो हुनाले यो उनीहरूले गर्न सक्ने चाहिँ कुरा होइन, यो गर्दैनन् उनीहरूले, किनभने उनीहरूको उद्देश्यभित्र अर्कै छ नि। उद्देश्यलाई
तर उनीहरूले त यो देशमा विकास, समृद्धि, सुशासनका कुरा त केपी ओलीले बोलेर थाक्दैनन्। तपाईँलाई उद्देश्य फरक छ भने उद्देश्य चाहिँ उनीहरूको के छ खास?
होइन, उद्देश्य त देखिहाल्यो नि। त्यो पार्टी अब उनीहरूको उद्देश्य के हो भनेदेखि आफ्ना पार्टीका मान्छेहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, आर्थिक रूपले सम्पन्नता भनेको के हो भने आफ्नै कार्यकर्ताको छ, जनताको होइन। सुविधा भनेको आफ्नै कार्यकर्तालाई सुविधा हो। हरेक पार्टीले आफ्नै कार्यकर्तालाई सम्पन्न बनाउन थालेपछि जनताको त कुरै भएन, अब जनता त त्यहाँबाट बाहिर भए। त्यस कारण त्यो समस्या कहिले पनि हल नहुनेको कारण के हो? त्यो हो। अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ भने काङ्ग्रेसका कार्यकर्ता त आफ्नै पार्टी कार्यकर्ता आफ्नै मान्छेहरूको लागि हो, त्यो आम जनताको लागि तिनीहरूले गर्दैन, तिनीहरूको चरित्रै त्यस्तो हुँदैन। त्यसो हुनाले चाहिँ त्यो भन्नु मात्रै हो, गर्ने गरेर पुर्याउने चाहिँ उनीहरूले होइन।
प्रधानमन्त्रीले जे बोलिरहेछन् त्यो बोल्नका लागि मात्रै हो।
त्यही पहिलेको जस्तै हो, पहिले पनि उनी बोल्थे, के के बोल्थे, के के बोल्थे। अब जहाज हाम्रो झन्डावाला जहाज हिँडाइन्छ उहाँ सप्तकोशीमा भन्थे, लछारबाट लाए। अब यस्तै यस्तै काम रेल कुदाउँछु भन्थे, खोइ
रेलका कुरा थिए, चाइनाबाट पोखरा, काठमाडौँ पोखरा हुँदै भारतसम्म, दिल्लीसम्म पुऱ्याउँछु भन्दै थिए।
अब त्यो लछारबाट लाए भन्ने कमसेकम एउटा एक कदम त अगाडि बढेको हुनुपर्छ, कमसेकम 10 किलोमिटरसम्म ल्याइदिएको भए पनि अब बिस्तारै गर्छन् भने त्यो पनि छैन।
हामी अन्त्यमा पनि छौँ। 3-4 दिन अगाडि भारतीय विदेश सचिव नेपाल आए र उनले राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी दलका नेताहरू सबैलाई भेटे। उनी त एउटा कर्मचारी मात्रै हुन्। नेपालका प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने जुन हैसियत राख्छन् नि, नेपालका सचिवहरू भेट्दा त सायद आफू मातहतका सचिवलाई मात्रै भेटेर फर्किन्छन् होला। यो जुन उपस्थिति, एक्सेस जुन नेपालका नेताहरूले दिन्छन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो राष्ट्रप्रतिको चाहिँ एउटा के भन्ने अपमान हो, आफ्नै राष्ट्रलाई अपमान गरेको बराबर हो नि। एउटा सचिव त को स्तरको चाहिँ कर्मचारी
एउटा सचिवले राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई भेट्नु परेको कुनै आवश्यकता पर्छ?
होइन, आवश्यकता परे पनि कुन प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई त्यहाँको सरकारको पत्र ल्याएर कुन उद्देश्यको लागि भेटेको हो, त्यो चाहिँ एउटा प्रक्रिया हुन्छ। भेट्ने नपाउने भन्ने कुरा भएन, तर त्यो चाहिँ वैधानिक प्रक्रिया भन्छ भनौँ न त्यसो भए। तर केही पनि छैन, जम्मा 2 दिनमा सबैलाई भेटेर यत्तिकै लाइन लगाएर बसिरहेको छ, कहिले चाहिँ नि कुरेर बसिरहेको छ,
कुरेर बसिरहन् नेपालका नेताहरू, उनी आउँछन् कति बेला अनि भेटौँला भनेर।
मुक्ति नै पाइएला जस्तो गरेर चाहिँ जुन छ, यो चाहिँ के भनेदेखि यो चाहिँ त्यसप्रतिको राष्ट्रप्रतिको अपमान हो, आफ्नो राष्ट्रप्रतिको गौरव चाहिँ नभएको कुरा, समान समकक्षीसँग भेट्नुको कुरा हो, मतलबै छैन। 2 दिनमा त सबैलाई भेट्नु, लाइन लागेर क्यु लागेर बसेका, अब जसलाई पहिले भेट्ने, जसलाई कुद्नु दोस्रो नम्बरमा भेट्ने, कहिले मेरो पालो आउँछ भनेर पर्खी मात्रै राखेका छन्। यो अपमानित भयो, राष्ट्र नै अपमानित भएको मलाई चाहिँ त्यस्तो महसुस भयो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।